नमस्कार, म महेश्वर खनाल। आज म चाहिँ नि तपाईँको भक्तपुरको चाँगुनारायण मन्दिर आएको छु। यहाँको बारेमा चाहिँ हजुरलाई म अलिकति जानकारी दिउँ भनेर यो चाँगुनारायण मन्दिरको मेन यो दक्षिणी गेटबाट मैले उक्लेर यहाँबाट बनाउँदैछु। यहाँबाट म अब क्यामेरा अगाडि गर्छु। यस्तो छ है, यो चाहिँ नि बजार भयो, यता उक्लिन नपाएको। हामी यसरी सर बिस्तारै यो चाँगुनारायणको यो गेट भयो, हामी यता छिर्दैछौँ। हेर्नुहोस् ठाउँ यस्तो छ। यो चाहिँ नि भत्केर यो चाहिँ पुरा भग्नावशेष यो सबै बनाएको यो मन्दिरको झिक्या होला सबै यो। अहिले यस्तो बन्दैछ, जीर्णोद्धार पनि हुँदैछ। म गेटबाट छिरेँ अब। जय नारायण। तपाईँको यो चाँगुनारायणको मानदेवको पालामा बनेको अति पुरानो मन्दिर यो भक्तपुर जिल्लाको चाँगुनारायण। आखिरमा भक्तपुरमा यही मन्दिरको नामले चाँगुनारायण नगरपालिका नै भएको छ यो। तपाईँलाई यस्तो छ हेर्नुहोस् मन्दिरहरू। यहाँको तपाईँको म चाहिँ सर देखाउँछु। म यहाँबाट छिरेँ, अझै बन्दैछ भयो, यो जीर्णोद्धार हुँदैछ। यस्तो छ यो मेन मन्दिर, नारायणको मन्दिर यो हो। अब यतापट्टि सुरुमा हामी छिर्न पाए गणेशको दर्शन गर्छौँ। यो एकचोटि मैले टिभीमा नि हेरेको थिएँ, यो बन्दा बन्दैको हात्ती, यो हात्ती बनाउँदाखेरि चाहिँ के भएर यो बन्न नसकेको यस्तो छ भने मैले हेरेको थिएँ। अब यसको त्यति जानकारी छैन, केही कोही मान्छे पाए पनि म सोधिहाल्छु, नभए यो बन्दा बन्दैको हात्ती किन छोड्यो थाहा भएन। गणेश भगवान्लाई घुमाउँ पहिला। फोहोरहरू चाहिँ गर्न पाइँदैन, यो फोहोरहरू चाहिँ यसरी ठाउँ ठाउँमा राख्दैछ। तपाईँले आएर पनि फोहोर चाहिँ नगरिदिनु होला। यो धारो सुरुमा हामी यहाँ छिरेपछि धारो यो भयो, पानी चाहिँ छैन अहिले, धारो काम भइरहेको छ, ठिक छ। यो तपाईँको छिन्नमस्ता प्रति छिन्नमस्ता मन्दिर चाहिँ यो हेर्नुहोस् यहाँ छिन्नमस्ता मन्दिर, जीवित परम्परा सङ्ग्रहालय यहाँ रहेछ। यो जीवित परम्परा सङ्ग्रहालय खुल्ने समय बिहान 9 बजीदेखि दिउँसो 4 बजीसम्म अरे। अहिले हामी चाहिँ 5 बजेको भएर यो हामी हेर्न पाएनौँ। यहाँ सङ्ग्रहालय पनि रहेछ। यो छिन्नमस्ताको मन्दिर यो। यहाँबाट हामी शिवजीको मन्दिर यो, शिवजी दर्शन गरेर घुम्दै हेर्नुहोस् यतापट्टि मन्दिरको कलात्मक हेर्नुहोस् माथिसम्मै शेष नारायण, अब नारायण यहाँ यसरी राखिएको छ। यसको अब व्यवस्थापन होला यो यस्तो छ। यो एउटा यो मन्दिर बन्दैछ, यो जीर्णोद्धार भएर यो बन्दै हो। यो यसको पुरा कम्प्लिट भइसकेको छैन, छाना हालिसकेको छैन। यस्तो छ यो मन्दिर चाहिँ नि बन्दैछ यो। यतातिरको चाहिँ नि यो पार्टीहरू सबै बनिसकेको छ। यो मन्दिर यस्तो छ, हेर्नुहोस्। यो मन्दिरको जीर्णोद्धार हुँदैछ। यो पनि शिवजीकै मन्दिर हो यो, हेर्नुहोस् शिवजीको। यो मैले बसा देखाएर भएर म त शिवजी भन्नु भने जय शम्भो हो, शिवजीको मन्दिर हो। के छ यो, यस्तो छ। यहाँ चाहिँ विशेष पूजा आरती भनेर यहाँ हुँदो रहेछ है। विशेष पूजा आरतीको लागि चाहिँ नि धार्मिक एवं पर्यटकीय क्षेत्र सरसफाइ गरौँ, सभ्य नागरिकको परिचय दिउँ, विशेष पूजा आरती भनेर भनेको छ। ल, श्री चाँगुनारायण विकास समिति, जन्मदिन, पितृ पूजा, शुभ यात्रा पूजा, भवन निर्माण पूजा, शुभ कार्य पूजा आदि प्रति पूजा दस्तुर 550, पास्नी विवाह महोत्सव आदि प्रति पूजा दस्तुर 650। यसरी पूजाको रेट चल्दै यसरी लेखिदिएको रहेछ यो। ल हेर्नुहोस्, ग्रह शान्ति जप सूर्यको 7000, चन्द्रको 11,000, देवी पङ्गला सबै यसरी लेखेको छ यो चाहिँ नि। ल हेर्नुहोस् यहाँ, यो अति पुरानो मानदेवको पालाको मन्दिर भनिन्छ चाँगुनारायण भने त्यति पुरानो मन्दिर हो। जस्तो तालचा हेर्नु न, तालचा चाँगुनारायणको यो प्रत्येक तालचा यो पुरानो तालचा हो। यो तालचा अहिले हामीले देख्दैनौँ, हामीले सम्म त देख्यौँ, अहिले बच्चाले थाहा हुँदैन यो तालचा भन्ने पनि थाहा छैन। यस्तो यस्तो गरेको छ। यो अब महेन्द्र सरकारले गर्नुभएको रहेछ। यो अक्षर हामी के पनि बुझ्दैनौँ। यो लिच्छवीकालीन होला, यो मानदेवको पालाको भनेपछि यो अक्षर हामीले बुझ्न सक्दैनौँ। यस्तो छ। हेर्नुहोस्, यो स्तम्भमा लेखेको अक्षरहरू अब हामीले यस्तो छ। अब खालि यो अब चाँगुनारायण भने हामी यो एकादशीको दिन चारनारायण जाने भनेर चाँगुनारायण पनि विशेष पर्छ, चाँगुनारायण आइन्छ। त्यो बेला त भिडभाड यसरी कहिले पनि हेर्न पाएको छैन। मेन यो हो गरिब मूर्ति। अब त हेर्नुहोस्, यसमा चाहिँ तालचाहरू हेर्नुहोस् यहाँ कस्तो छ, पुरानो तालचा। अहिलेको बच्चाहरूले त यो त कसरी यस्तो तालचा नै हुन्छ भन्छ, तालचा भने कसले भन्छ त्यो देखेकै छैन।
देखेको
हामीले सम्म चाहिँ यो तलको तालचा देख्यौँ, माथिको त मैले पनि देखाएको थिइनँ।
मैले देखाइदिएँ भर्खर।
माथिको त्यो तलको चाहिँ नि थियो, हामी कहाँ थियो। यस्तो अङ्कुशी परे हुन्छ किन यो तालचा।
यस्तो यस्तो दुईवटा थियो भने यो र अर्को खालको कस्तो राम्रो थियो। त्यो घर त्यो पुरानो घर भयो।
ल हेर्नुहोस्, यो चाहिँ मानदेवको पालाको यो यसैलाई अब यो किंवदन्ती यो चामल है, त्यो माथि देखेको त्यो पर्या बसिरहेको सेतो चामल भने त्यही हो। त्यो चामलको पनि ठुलो महत्त्व छ यसमा। त्यही चामल चाहिँ नि पहिला पहिला चाहिँ नि त्यही चामल एउटा गेडो पकाउँदै संसारलाई पुग्थ्यो अरे। अनि के भाँडा जुठो राखेको भएर यो चामल चाहिँ हराएको भनेर चाहिँ नि त्यस्तो नि किंवदन्ती भेटिन्छ। कलात्मक हेर्नु कस्तो छ मन्दिरको टुरालहरूमा। ल हेर्नुहोस् यो, अब म चाहिँ सर मन्दिर घुमाएर देखाउँछु। यो चाँगुनारायण, चाँगुनारायण यो भक्तपुर जिल्लाको चाँगुनारायण मन्दिर, चाँगुनारायण नगरपालिकाको चाँगुनारायण मन्दिर। यस्तो छ कलात्मक, यस्तो छ। यति यति हो यो रङ रङ्ग नै त्यस्तै खालको बनाएको छ यो धेरै। अब यताबाट मैले मन्दिरै पुरै खिच्न खोज्दाखेरि भेट्दैन होला यो भन्छ नि। गजब त देखियो, यो मन्दिर हो यो। वरिपरि यसरी भवनहरू पुरै पाटी सत्तल भनौँ अब पौवाहरू यसरी बसेको छ। ल हेर्नुहोस् यो। र यहाँको हजुरहरूलाई वस्तु अब गराएँ मैले यहाँको यो चाहिँ नि पारिजातको बोट रहेछ यहाँ रोपेको। ल हेर्नुहोस् यो टुरालहरू नि दामी दामी छ। टुराल चाहिँ धेरै राम्रो छ। टुरालहरू चाहिँ नि हुन त पहिलाको अब लिच्छवीकालीन कला उयोहरू कस्तो टुराल कस्तो छ। ल हेर्नुहोस् ढोकाहरू नै यस्तो छ। अन्त देखेँ मैले, अन्त कहीँ पनि छैन त्यो चामलको सितो, त्यही एक ठाउँमा छ, त्यही एउटा हो। ल हेर्नुहोस् यतापट्टि हात्ती, हेर्नुहोस् मन्दिरको स्वरूप। म पछाडिबाट एकचोटि यताबाट अलिक ठाउँ स्पेस भएको यहाँ पुरा आउँछ कि भनेर हेर्दैछु म। तपाईँहरूलाई मन्दिरको पुरै रूप देखाउनुलाई, स्वरूप देखाउनुलाई। हेर्नुहोस् है, मन्दिर यही हो। के 0.5 के छ यसलाई यस्तो देखियो है मन्दिर। मैले यो 0.5 भनेर भन्छ नि, त्यसमा खिचेको छु। यसलाई मैले टाढा गरेर खिचेको, यस्तो देखियो मन्दिर चाहिँ नि यति देखियो। हेर्नुहोस्, चाँगु नारायण मन्दिर। ल हेर्नुहोस्, यो हो। यसरी म खिच्दै हिँडिरहेको छु। ल हेर्नुहोस्, वरिपरि यस्तो छ। यताबाट यसरी म हिँडिरहेको छु, खिचिरहेको छु यो मन्दिरको तर्फबाट म यताबाट हेऱ्यो भने तपाईँको साँखु एरिया सबै देखिन्छ। साँखु एरियाको लागि यो हेर्नुहोस् पुरै यो ढोका मैले उत्तरबाट छिरेको बाहिर। ल हेर्नुहोस्, मनोरा खोला, मनोरा फाँट यस्तो छ। हामी पुरा यो तपाईँको साँखु बजार त्यो भयो। यो साँखुबाट माथितिर देखिने साँखु बजार उहाँ छ, त्यो भयो। यो इन्द्राणी पञ्चहरूलाई यस्तो देखिएको छ। यो हेर्नुहोस् दृश्य यस्तो छ। यता नगरकोट यता भयो, यता सिधा डाँडो देखियो नगरकोट हो। यो जर्सिम पौवा यता माथि हो। यो गागल फेदीको माथिको हाइट भयो यताबाट। यसरी हामी चाहिँ नि उहाँ मणिचुर जानलाई पारी डाँडो मणिचुर भयो। यस्तो छ। यो चाँगु नारायणको विशेषता हो। ल हेर्नुहोस्, चाँगु नारायणको चाँगु मन्दिरको हजुरलाई पनि दर्शन गराएँ। कस्तो लाग्यो कमेन्ट भन्नु होला, कमेन्ट लेख्नु होला। म युट्युबमा राख्छु। जय हो, जय होस्, जय जय होस्, जय होस्, जय नारायण, जय नारायण, जय नारायण। यतापट्टि जाने हो गडुर, यो दुईटा गडुर, उतापट्टि हात्ती, एरावत हात्ती, यतापट्टि पूर्वपट्टि ढोकामा गडुर हुनुहुन्छ, यतापट्टि एरावत हात्ती। हेर्नुहोस् दुईटा हात्ती यतापट्टि, यतापट्टि सिंह, सिंह दुईटा यतापट्टि। हेर्नुहोस् सिंह। यतापट्टि के छ यादै राखेँ मैले, म तपाईँहरूलाई देखाउँछु।
यतापट्टि घोडा जस्तो देखिन्छ, तर के हो यो? घोडा त होइन, गरुड नै हो कि? पङ्खा पनि छ। ल यहाँ यस्तो छ, यो ढोकामा यस्तो छ। हस्, धन्यवाद। अहिलेलाई यति गरी मैले। हस्, धन्यवाद।